प्रेरित 4:10 अनि कति भन्नु मैले?
11, 12।
अनि 12 भने। तपाईँहरू सबैलाई इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मुर्दाबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूका सामुन्ने निको भएर उभिएको छ।
नाउँमा छ।
हालेलुया।
हालेलुया।
कसको नाउँमा अरे?
येशू ख्रीष्टको नाउँमा,
येशूको नाउँमा भन्छ।
येशूको नाउँमा।
अनि 11 भन्दैछ, त्यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन। आमेन। केमा छैन? अरू कुनै कुरामा के छैन?
कसैमा मुक्ति।
कसैमा मुक्ति छैन। किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। के भन्दैछ? अरू अर्को कुनै पनि नाउँ दिएको छैन भन्दैछ। यहाँनिर बाइबलले भन्दैछ प्रभु यीशु ख्रीष्टको नाउँ बाहेक चाहिँ स्वर्गमुनि अनि स्वर्गमा कुनै पनि के दिएको छैन अरे? नाउँहरू दिएको छैन।
हालेलुया।
अब यो ख्रीष्ट यीशुको नाउँ किन यति साह्रो महत्त्वपूर्ण छ? यीशु ख्रीष्टको नाम चाहिँ किन यति साह्रो हाम्रो जीवनको लागि महत्त्वपूर्ण छ? कारण किन भन्दाखेरि चाहिँ हामी सबैको के छ? आफ्नो आफ्नो नाम छ, अनि आफ्नो आफ्नो नामको के छ? अर्थ छ। जस्तो एउटा मान्छेको नामको अर्थ हुन्छ, त्यस्तै नै प्रभु यीशु ख्रीष्टको नामको पनि अर्थ छ। जस्तो तपाईँको नामको के छ? अर्थ छ, त्यस्तै नै यीशु ख्रीष्टको नामको पनि के छ? अर्थ छ।
अर्थ छ।
आमेन। हाम्रो सबैको नाम भए तापनि तर यीशुको नामलाई चाहिँ परमेश्वरले चाहिँ सबै नाउँहरूभन्दा चाहिँ माथिल्लो स्थानमा राख्नु भएको छ। आमेन।
आमेन।
यो संसारमा हजारौं मान्छेको के छ? नाम छ। हजारौं प्राणीको के छ? नाम छ। स्वर्गदूतको नाम छ, परमेश्वरको नाम छ, थुप्रै प्रकार के छ अरे? नामहरू छ। तर हरेक नाउँहरू भन्दा माथि चाहिँ यीशु ख्रीष्टको नामलाई चाहिँ परमेश्वरले माथि राख्नु भएको छ, सबैभन्दा माथि राख्नु भएको छ।
Yes, amen. Hallelujah.
आमेन। सो मैले भन्नु खोजेको चाहिँ संसारमा धेरै नामहरू छ, तर धेरै नामहरू भन्दा सबै नामहरू भन्दा चाहिँ यीशुको नाम चाहिँ बेग्लै छ। आमेन। त्यसले गर्दाखेरि हामी यीशु नाममा के गर्छौँ? प्रार्थना गर्छौँ। यीशु नाममा हामी के गर्छौँ? घोषणा गर्छौँ। हालेलुया।
Hallelujah.
यो यीशु नाम चाहिँ तपाईँको जीवनसँग जोडिएको छ। आमेन।
Amen.
तपाईँले मेरो जीवनसँग यीशु नाम जोडिएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यीशुको नाममा के भएको छ? तपाईँले उद्धार पाउनु भएको छ। हालेलुया।
Hallelujah.
अब तपाईँले यीशुको नाउँमा यीशुलाई ग्रहण गर्दै गर्दाखेरि यीशुको नाम बिना तपाईँले यीशुलाई ग्रहण गर्नुभयो?
भएन,
यीशुको नाम नलिकन तपाईँले आफू के भन्छ उद्धार पाउनुभयो?
भएन,
पाउनुभयो कि भएन भन्नुहोस् न?
भएन।
पाउनु भएन नि तपाईँले। तपाईँको उद्धार चाहिँ के नाम लिएर पाउनुभयो तपाईँले?
येशू नाउँ।
यीशुको नाम। आमेन।
हालेलुया।
भन्नु खोजेको चाहिँ यीशु नाममा गरिएको प्रार्थना चाहिँ तपाईँले कुनै पनि एकदमै ठुल्ठुलो शब्दहरू, ठुल्ठुलो वाक्यहरू, ठुल्ठुलो एकदमै ग्रामेटिकल वर्डहरू तपाईँले प्रयोग गरेर प्रार्थना गरेको भन्दा पनि शक्तिशाली चाहिँ यीशुको नाउँ लिएर तपाईँले घोषणा गर्नुभएको, यीशुको नाउँ लिएर तपाईँले बिन्ती गर्नुभएको नाम चाहिँ सबैभन्दा शक्तिशाली हुन्छ। आमेन।
आमेन।
हालेलुया। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, जे कुरा तिमीहरूले जे पनि कुराको तिमीहरूलाई निड्स छ, तिमीहरूले कुनै पनि कुरामा होइन, आमेन, तिमीहरूले मेरो नाममा माग्नु भन्नुभयो परमेश्वरले।
Yes. Hallelujah.
किन चाहिँ यीशुले मेरो नाममा माग्नु भन्नुभयो भन्दाखेरि, किन भन्दाखेरि चाहिँ स्वर्ग अनि पृथ्वीको अधिकार चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई दिनुभएको छ। आमेन।
Amen.
हालेलुया। अनि यीशुको नाम चाहिँ यीशुको नाम मात्र होइन, तर यीशुको नाम चाहिँ स्वर्गको ढोकालाई खोल्ने चाबी पनि हो।
Hallelujah.
हालेलुया।
Hallelujah.
Authority हो भन्नुहोस् त, यीशुको नाममा अथोरिटी छ।
Authority.
आमेन। यीशुको नाममा अधिकार छ। हालेलुया।
हालेलुया।
Hallelujah.
मेरो कुरा को कोले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
म यहाँदेखि भन्दैछु, यीशुको नाम चाहिँ सबैभन्दा माथिल्लो स्थानमा परमेश्वरले राख्नु भएको छ। हालेलुया।
हालेलुया।
संसारमा थुप्रै नामहरू छ, तर सबै नामहरूभन्दा चाहिँ परमेश्वरले यीशुको नाम सबैभन्दा माथि राख्नु भएको छ। आमेन।
आमेन।
अनि हरेक नाउँहरू, हरेक प्रकृतिको शक्तिहरूलाई चाहिँ यीशुको नाउँमा के गरिदिनु भएको छ? अधीनमा पारिदिनु भएको छ।
आमेन। त्यसले गर्दाखेरि चाहिँ जब तपाईँले यीशुको नाम लिनुहुन्छ, जब तपाईँले यीशुको नाममा घोषणा गर्नुहुन्छ, एउटा बिमारी मात्र के हुँदैन, जाति हुँदैन। आमेन। एउटा बिरामी मात्र निको हुँदैन, तर प्रकृतिको शक्तिले पनि यीशुको नामलाई के गर्नुपर्छ? सुन्नुपर्ने हुन्छ।
हालेलुया।
जब तपाईँ यीशुको नाउँमा भन्नुहुन्छ नि, त्यतिखेर चाहिँ प्रकृतिले पनि तपाईँको कुरा सुन्नुपर्ने हुन्छ, किनभने प्रकृति भन्दा पनि माथि परमेश्वर यीशुको नामलाई राख्नु भएको छ।
Yes.
त्यति मात्र होइन, इभन स्वर्गले पनि के गर्नुपर्छ अरे? यीशुको नामलाई सुन्नुपर्छ, किनभने स्वर्गभन्दा पनि माथि यीशुले आफ्नो नामलाई राख्नु भएको छ। स्वर्गभन्दा पनि माथि चाहिँ परमेश्वरले येशूको नामलाई राखिदिनु भएको छ। अनि जब यीशुको नाम भन्ने बित्तिकै प्रकृति मात्र होइन, प्रकृतिको शक्तिहरू मात्र होइन, स्वर्गदूतहरूले पनि घुँडा टेक्नुपर्छ। हालेलुया।
हालेलुया।
यो केवल यो ब्रह्माण्डमा मात्र होइन, केवल यो संसारमा मात्र होइन, तर स्वर्गमा पनि, स्वर्ग भन्नुहोस् त, स्वर्गको हरेक प्राणीहरूले पनि यीशुको नाममा के गर्नुपर्छ?
स्वर्ग।
घुँडा टेक्नुपर्छ। आमेन। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ हाम्रो हरेक प्रार्थना र हरेक घोषणा चाहिँ यीशुको नाममा हुनुपर्छ।
हालेलुया।
अनि यीशुको नाममा हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हमेसा यो के यीशुको नाममा के छ? शक्ति छ।
शक्ति छ, छुटकारा छ।
यीशुको नाममा के छ? छुटकारा छ। यीशुको नाममा के छ? अधिकार छ। यीशुको नाममा के छ? चङ्गाई छ। यीशुको नाममा के छ? सामर्थ छ। यीशुको नाममा बन्धन तोडिन्छ। यीशुको नाममा भूत आत्मा भाग्छ। हालेलुया। जब यो प्रकारले हामी प्रार्थना गर्न थाल्छौँ, जब यो अधिकारको साथमा, जब यो कन्सेप्टको साथमा, जब यो विश्वासको साथमा हामी यीशुको नाम लिन्छौँ नि, त्यतिखेर चाहिँ तपाईँको मुखबाट निस्केको नामले चाहिँ त्यहाँनिर विभिन्न प्रकारको कुरालाई तोड्दै गरेको हुन्छ। आमेन। बन्धनलाई तोड्ने काम गर्छ। हालेलुया। हालेलुया।
हालेलुया।
यति मात्र होइन, तर परमेश्वरले भन्नुभयो मेरो नाउँमा जब तिमीहरूले प्रार्थना गर्छौ, आमेन, मेरो नाउँमा जब तिमीहरूले पितालाई माग्छौ, त्यतिखेर चाहिँ परमेश्वर पिताले तिमीहरूको आवश्यकताहरू पुरा गरिदिनुहुन्छ। कसको नाउँमा?
येशूको नाउँमा।
येशूको नाउँमा। हालेलुया।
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 त्यति मात्र होइन, मर्कुस 16:17-18 के भन्छ? विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। के धपाउनेछन्?
भूतहरू।
भूतहरू धपाउनेछन्। हालेलुया। कसको नाममा?
येशूको
येशूको नाउँमा। आमेन। येशूको नाउँ चाहिँ यस्तो नाउँ हो, तपाईँको निम्ति स्वर्गबाट तपाईँको सोर्सलाई, आमेन, तपाईँको आवश्यकतालाई स्वर्गमा तपाईँको निम्ति राखिदिनु भएको, आमेन, स्वर्गमा परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको धन, हालेलुया, आशिष, आमेन, अनुग्रह, आमेन, यीशुको नाउँद्वारा चाहिँ हामी त्यो आशिषलाई के गर्न सक्छौँ?
Yes. आमेन। आमेन।
हामी यो संसारमा हामी ल्याउन सक्छौँ।
खोल्न सक्छौँ, ल्याउन सक्छौँ।
हालेलुया।
हालेलुया।
यीशुको नाउँ चाहिँ स्वर्गको सोर्सहरूलाई खोल्ने शक्ति हो, खोल्ने चाबी हो, खोल्ने अधिकार हो।
Yes. आमेन। आमेन।
मेरो कुरा कसले बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यसले गर्दाखेरि हाम्रो प्रार्थनामा चाहिँ हामीले हमेसा कसको नाम लिनुपर्छ?
हालेलुया।
यीशुको नाम लिनुपर्छ।
येशूको नाम।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरको नाउँ, यीशुको नाउँ भन्नुहोस् त, यीशुको नाउँ तपाईँले प्रयोग गर्दाखेरि कतिखेर चाहिँ यीशुको नामले काम गर्छ, कतिखेर चाहिँ यीशुको नाउँले काम गर्छ भन्दाखेरि जब यीशुको नाउँ तपाईँको लागि प्रकाशन हुन्छ।
येशूको नाम। Yes.
आमेन। अनि यहाँबाट मैले भन्नु खोजेको चाहिँ यो टाउकोमा यो 1300 ग्रामको गिदीले चाहिँ नि, सुन्नुहोस् त, 1300 ग्रामको गिदीले चाहिँ यीशुको नाउँ, यीशुको नाउँमा शक्ति छ, यीशुको नाउँमा छुटकारा छ भन्दैमा चाहिँ हाम्रो मुखबाट निस्केको यीशुको नाउँको त्यो शब्दले चाहिँ के हुँदैन, त्यो वर्डले चाहिँ, त्यो वाक्यले के हुँदैन, त्यहाँ काम हुँदैन।
हालेलुया।
यीशुको नाउँ भन्नुहोस् त, यीशुको नाउँ चाहिँ सबै नाउँहरूभन्दा चाहिँ माथिल्लो स्तरको नाउँ हो।
येशूको नाम। Yes.
यीशुको नाउँ चाहिँ सबैभन्दा माथिल्लो स्तरको नाउँ हो। यीशुको नाउँ चाहिँ परमेश्वरले सबै नाउँहरूभन्दा चाहिँ माथि राख्नु भएको छ। आमेन।
Yes. Amen.
यीशुको नाउँलाई चाहिँ परमेश्वरले अभिषिक्त गर्नु भएको छ। हालेलुया।
Hallelujah.
यीशुको नामलाई चाहिँ हरेक प्रकृतिहरूभन्दा चाहिँ परमेश्वरले स्वर्गहरूभन्दा चाहिँ माथि राखिदिनु भएको छ।
Yes.
आमेन।
Amen.
त्यति मात्र होइन, अनि परमेश्वरले हरेक स्वर्ग र प्रकृतिलाई चाहिँ यीशुको नाउँको अधीनमा राखिदिनु भएको छ।
Yes.
प्रकृति भन्नाले चाहिँ बिमार यीशुको नाउँको अधीनमा छ, गरिबी यीशुको नाउँको अधीनमा छ। आमेन। हालेलुया।
Hallelujah.
मेरो कुरा बुझ्दै हुनुहुन्छ? गरिबी के छ? यीशुको नाउँको अधीनमा छ।
अधीनमा छ।
रोग यीशुको नाउँको अधीनमा छ। मृत्यु यीशुको नामको अधीनतामा छ। आमेन। श्राप यीशुको नाउँको अधीनतामा छ। हालेलुया।
हालेलुया।
पाप यीशुको नाउँको अधीनतामा छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि त तपाईँले यीशुको नाम लिँदाखेरि तपाईँ के भएको छ? उद्धार भएको छ।
उद्धार भएको छ।
हालेलुया।
हालेलुया।
के भएको छ अरे?
उद्धार।
उद्धार। केले भयो तपाईँको उद्धार?
येशूको नाममा
यीशुको नाम लिँदाखेरि चाहिँ के भएको छ? उद्धार भएको छ।
उद्धार भएको छ।
आमेन। यीशुको नाउँलाई विश्वास गर्दा तपाईँ के भएको छ?
छुटकारा भएको छ। हालेलुया।
यस, आमेन।
अनि यीशुको नाममा यदि तपाईँको पापबाट तपाईँ छुटकारा हुन सक्नुहुन्छ भने, यीशुको नाममा तपाईँ पापबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ भने, तपाईँ उद्धारतिर तपाईँ बढ्न सक्नुहुन्छ भने, अब यीशुको नाउँमा चाहिँ तपाईँको शरीरको रोग किन निको हुन सक्दैन? यीशुको नाउँमा यहाँ बाहिर के पढ्यो?
औ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्।
यी चिन्हहरू हुनेछन्।
मेरो नाउँमा तिमीहरूले भूत धपाउनेछन्।
मेरो नाउँमा कसलाई धपाउनेछन् अरे?
तिनीहरूले भूत धपाउनेछन्।
एकछिन एकछिन, कसलाई धपाउनेछन्? कसको नाउँमा?
येशूमा।
अब यो नाउँ चाहिँ कसलाई दिएको?
हामीलाई।
कसलाई दिएको छ?
हामीलाई।
परमेश्वरले, येशू ख्रीष्टले अब यो नाम चाहिँ उहाँलाई विश्वास गर्न दिनुभएको छ।
यस।
आमेन।
आमेन।
यो नाउँ, हालेलुया, येशू नाउँ भन्नुहोस् त, तपाईँको जीवनसँग जोडिएको छ।
हालेलुया। येशू नाउँ यस।
हालेलुया।
हालेलुया।
येशू नाउँ चाहिँ तपाईँको मुक्तिसँग जोडिएको छ, तपाईँको उद्धारसँग जोडिएको छ।
यस। यस।
आमेन।
आमेन।
त्यसले गर्दाखेरि चाहिँ यो यीशु नाम चाहिँ साधारण नाम होइन। यीशु नाम चाहिँ यो कुनै व्यक्तिको नाम जस्तो होइन। यीशु नाम चाहिँ अख्तियारले भरेको नाम हो।
यस।
यीशु नाम चाहिँ उद्धारले भरेको नाम हो।
यस।
यीशुको नाम चाहिँ शक्तिले भरेको नाम हो।
आमेन।
यीशुको नाम चाहिँ जीवनले भरेको नाम हो। हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि चाहिँ हमेसा हामीले यीशुको नाउँमा के गर्नुपर्छ? घोषणा गर्नुपर्छ।
घोषणा गर्नुपर्छ।
के क्षेत्रमा? हाम्रो स्पोर्ट्सको लागि। हालेलुया।
यस।
बिमारी चङ्गाइको लागि। आमेन।
आमेन।
स्वास्थ्यको लागि। आमेन।
आमेन।
छुटकाराको लागि। हालेलुया।
हालेलुया।
उद्धारको लागि। आमेन। हरेक कुरामा हामी यीशुको नाउँ प्रयोग गर्न सक्छौँ। हरेक कुरामा यीशुको नाम हामी के गर्न सक्छौँ? हामी घोषणा गर्न सक्छौँ।
घोषणा गर्न सक्छौँ।
हालेलुया।
हालेलुया।
प्रार्थना गर्दाखेरि पनि यो कन्सेप्टमा, यो विश्वासमा हामीले यीशुको नाम लिनु पर्यो। यीशुको नाउँमा के छ? उद्धार छ।
उद्धार। येशूको नाउँमा।
स्वर्गको ढोकाहरू खोलिन्छ।
यस।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया। आमेन।
प्रकृतिको शक्ति तपाईँको अधीनतामा हुन्छ।
यस।
दुष्ट आत्माको शक्ति तपाईँको अधीनतामा हुन्छ। केमा?
येशूको नाउँमा।
यीशुको नाउँमा।
नाउँमा।
अनि चेलाले भन्नुहोस् त, पहिलो शताब्दीको मण्डलीले चाहिँ यो यीशुको नाउँको अर्थ भन्नुहोस् त, यीशुको नाउँको अर्थ यिनीहरूले बुझेको थियो।
चेला।
यीशुको नाउँको भ्यालु यिनीहरूले बुझेको थियो। कसले? पहिलो शताब्दीको मण्डली चेलाहरूले। आमेन। अनि यो यीशुको नाम चाहिँ चेलाहरूको समयमा चाहिँ यति साह्रो चर्चामा आएको छ, यति साह्रो चर्चितमा आएको छ, यहुदीहरूले, विरोधीहरूले यतिसम्म भन्नु परेको छ चेलाहरूलाई, अब तिमीहरूले उपरान्त यीशुको नाम नलिनु। के नलिनु?
येशूको नाम।
किन भन्दाखेरि यो यीशुको नामले चाहिँ नि त्यो समयमा चाहिँ एकदमै यहुदीहरूको, धर्मगुरुहरूको दिमाग खराब गराइदिएको थियो। किनभने यीशुको नाममा पनि के हुँदैछ? मुर्दा जाग्दैछ। यीशुको नाममा पनि के हुँदैछ? लङ्गडाहरू हिँड्दैछ। यीशुको नाउँमा के हुँदैछ? मान्छेले मुक्ति पाउँदैछ। आमेन।
यस।
हामी फेरि 3को हामी 6 हेर्ने, 3को 6मा जान्छ। 3को 6 पढ्नुहोस्।
तर पत्रुसले भने, सुन र चाँदी
पत्रुसले भने, सुन र चाँदी
सुन्नुहोस् त,
त मसित छैन, जे छ मसित छ, त्यही
त मसित छैन, तर जे छ मसित छ। के छ? के छ?
येशूको नाउँ।
अरे तपाईँसँग सुन चाँदी पैसा नभए पनि तपाईँलाई के छ? यीशुको नाम त छ नि त हौ।
येशूको नाउँ।
आमेन।
आमेन।
यो यीशुको नाम साधारण नाम रहेछ। हालेलुया। म मेरो घर रेन्टमा बस्नु परिरहेको छ, मात्रै बसेर भइसक्यो। अरे यीशुको नाम छ तपाईँसँग? हँ? यीशुको नाममा तपाईँले घोषणा गर्नुहोस् त। आमेन। भोलि नहोला, पर्सि नहोला, तर यीशुको नामले कहीँ न कतै गएर काम गर्छ।
यस।
हालेलुया। म मर्न आँटिसकेँ, ला रोगले के, अनि तपाईँसँग यीशुको नाम छ त?
हालेलुया।
यहाँ के भन्छ? तल पढ्नुहोस्, तल पढ्नुहोस्।
त्यही म तँलाई दिँदैछु।
तपाईँ म त्यही दिँदैछु। आमेन। त्यही दिँदैछु।
आमेन।
पढ्नुहोस्, तल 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 पढ्नुहोस्।
येशूको नाम नासरत येशूको नाउँमा हिँडडुल गर।
नासरत यीशुको नाउँमा हिँडडुल गर।
हिँडडुल गर।
हालेलुया।
आमेन। हालेलुया।
कारण किन भन्नुहोस् त, यीशुको नाउँमा चङ्गाई छ, यीशुको नाउँमा जीवन छ, यीशुको नाउँमा मुक्ति छ।
यस। यस।
आमेन।
आमेन।
अनि यतिखेरको यो पहिलो शताब्दीको चेलाहरूले यो कुरा बुझेको छ, यीशुको नाम चाहिँ साधारण नाम होइन।
यस।
यीशुको नाममा चाहिँ चङ्गाई छ, यीशुको नाउँमा मुक्ति छ, यीशुको नाउँमा छुटकारा छ, यीशुको नाउँमा स्वर्ग के हुन्छ? झुक्दछ। हालेलुया।
हालेलुया।
पृथ्वीको हरेक शक्तिहरू ब्रह्माण्ड झुक्दछ। आमेन।
आमेन।
यीशुको नाउँमा, हालेलुया, असम्भव कुरा सम्भवमा हुन जान्छ भन्ने कुरा चाहिँ यो पहिलो शताब्दीको चेलाहरूले बुझेको थियो। हालेलुया।
हालेलुया।
अनि यहाँनिर यो चेलाहरूले यीशुको नाम लिँदाखेरि मान्छे के हुन सक्छ अरे? लङ्गडा हिँड्न सक्छ भने चाहिँ अब यही यीशुको नाम त तपाईँलाई पनि दिएको छ। आमेन। आमेन। यीशुको नाममा हामी यसरी घोषणा गर्नुपर्छ।
यीशुको नाउँमा जीवन छ।
Yes.
यीशुको नाउँ कुनै पनि प्रकार जुन कुरामा म के गर्छु, यीशुको नाउँलाई प्रयोग गर्छु, त्यो ठाउँमा चाहिँ यीशुको नाउँ असफल हुँदैन।
Yes.
Yes.
किनभने यीशुको नाउँ हरेक खराबीहरूभन्दा, आमेन, हरेक श्रापहरूभन्दा, हरेक बिमारभन्दा चाहिँ यीशुको नाउँ चाहिँ माथि छ।
Yes. Yes. Amen.
बुझ्दै हुनुहुन्छ? यीशुको नाउँ सबैभन्दा माथि छ। आमेन।
Amen.
यीशुको नाउँमा जीवन छ।
Yes.
आमेन।
Amen.
यीशुको नाउँमा चङ्गाइ छ।
Amen.
हालेलुया।
Hallelujah.
त्यो नाम चाहिँ मेरो जीवनसँग जोडिएको छ। आमेन। कसको नाम?
येशूको नाम।
यीशुको नाम। हालेलुया।
हालेलुया।
यीशुको नाम चाहिँ मेरो जीवनसँग जोडिएको छ। आमेन। मेरो यीशुको नाममा तपाईँ उद्धार पाउन सक्नुहुन्छ भने उद्धारै ठुलो हो कि तपाईँको रोग ठुलो?
उद्धार।
हँ?
उद्धार ठुलो।
यीशुको नाम लिँदाखेरि तपाईँले उद्धार पाउन सक्नुहुन्छ भने चाहिँ तपाईँ रोगबाट किन मुक्त हुन सक्नुहुन्न? हँ?
सक्छौ।
यीशुको नाउँ चाहिँ केवल रोगबाट मुक्त हुने नाम मात्रै होइन, तर यीशुको नाम चाहिँ कस्तो नाम पनि हो भन्दाखेरि चाहिँ यीशुको नाम चाहिँ तपाईँको सोर्स, आमेन। सोर्स भन्नुहोस् त, आवश्यकता भन्नुहोस् त, आवश्यकता भन्नुहोस् त, त्यो लुगा हुनसक्छ, भाटा हुनसक्छ, पैसा हुनसक्छ, तपाईँको लागि त्यो कुनै पनि कुरा किन नहोस्, यीशुको नाउँमा तपाईँले हरेक सोर्सलाई प्राप्त गर्न सक्नुहुन्छ।
सोर्स। आवश्यकता। आवश्यकता। Yes, yes.
आमेन।
आमेन।
किनभने यीशुले चेलाहरूलाई स्वर्ग जानुभन्दा अगाडि यही कुरा सिकाउनु भयो, तिमीहरूले जे कुरा भन्नुहोस् त, जे कुरा भन्नु के? हँ? सबै भन्नुहोस् न हौ।
सबै।
अल भन्नुहोस् न, सबै। आमेन। जे कुरा तिमीहरू चाहन्छौ त्यही कुरा तिमीहरूले मेरो नाउँमा माग्न सक्छौ।
Yes.
आमेन।
Amen.
पिताले तिमीहरूलाई त्यो कुराहरू जुटाइदिनुहुनेछ, दिनुहुनेछ।
Yes. Yes.
हालेलुया।
हालेलुया।
कसले भन्नुभयो? येशू आफैले सिकाउनु भयो।
येशू।
आमेन। आमेन।
आमेन।
येशू आफैले के भन्नुभयो? मेरो नाउँमा के छ? जीवन छ भन्नुहोस् हौ, चङ्गाइ छ भन्नुहोस् न, शक्ति छ भन्नुहोस् न, सामर्थ छ भन्नुहोस् न।
जीवन छ, जीवन छ, चङ्गाइ छ, शक्ति छ, सामर्थ छ,
यीशुको नाउँमा के छ? जीवन छ, सामर्थ छ, शक्ति छ।
जीवन छ, शक्ति छ।
आमेन।
आमेन।
हालेलुया। 16मा पढ्नुहोस् त।
हालेलुया।
अब 16मा चाहिँ नि यो यीशुको नामबाट चाहिँ के भएको छ भन्नुहोस् त? चिन्ह, चमत्कार, आश्चर्य कर्म यति साह्रो चेलाहरूको जीवनबाट भएको छ। अनि यो भएको कारणले गर्दाखेरि चाहिँ अब धर्मगुरुहरू चाहिँ के भएको छ भन्नुहोस् त? यहाँ पुरै डराएको छ। किनभने यीशुको नाममा के हुँदैछ? अब जसलाई हामीले क्रुसमा टाङ्ग्यौँ,